नमस्ते साथीहरू, म सरिता छेत्री हाउसवाइफमा हजुरहरूलाई स्वागत गर्दछु है। अब आज त हाम्रो नयाँ साल पनि सुरु भयो, 2083 सालको हजुरहरूलाई धेरै धेरै शुभकामना है। सबैलाई हाँसी खुसी रहनु, धेरै धेरै शुभकामना नयाँ सालको, राम्ररी बितोस् नयाँ साल होइन। आज नयाँ सालमा चाहिँ आज हामी घरमा होइन बिरयानी खाने अरे, बुढो कराइरहनु भएको थियो अस्तिदेखि, के अरे खसीको मटन बिरयानी खाने भन्नुभएछ। त्यही बिरयानीको म अब यहाँ रेडी गर्न छु। बिरयानीलाई साथी चाहिएन अलिकति, अनि आलु अचार। यो आलु अचार चाहिँ मैले आलु पनि काटेँ, मसला पनि हालिसकेँ, धुलो खोर्सानी, तिल, लप्सीको धुलो, नुन, त्यही त हो नि अचारमा राख्ने, अनि केराउ होइन। अब यसलाई तेल झान्ने अनि मोल्ने। साथीहरू, अब म चाहिँ यो अचार झार्न लाएँ। खोर्सानी, मेथी, अनि के बेसार राखेर त्यो जग दिनु त एकछिन मलाई पानी हाल्नु अलिकति। बुहारीले चिकन बिरयानी बनाउने, मैले चाहिँ नि मटन बिरयानी बनाउने आज हामी। मेरो घरमा चाहिँ नि बुहारीलाई मटन नचल्ने, मेरो बुढोलाई चिकन नचल्ने, अनि दुई थरी बनाउनु पर्यो। एकजनाले चिकन बनाउने, एकजनाले मटन बनाउने। मेरो बुढालाई चिकन त्यति मन पर्दैन, बुहारी फेरि मटन नै नखाने, त्यही भएर दुई कहिले कहिले रमाइलै हुन्छ यस्तो पनि होइन साथीहरू। नयाँ सालको अलि आफ्नै घरमा यसरी अलिअलि भए पनि गर्नु पर्यो नि होइन। अनि म मटनलाई मोलिदिन्छु। यो अचार अहिले चिकन पनि मोल्न सक्यो, हेर्नु है, मेरो बुहारीले मोलेर त्यहाँ रेडी गरिसक्यो। मेरो पनि भयो साथी, इस हेर्नु त, अचार पनि रेडी भयो, चिकन पनि रेडी भयो। अब यिनीहरूलाई भित्र राखिदिने, बाहिर राख्यो भने गनाउँछ दुइटै। अनि अब फेरि म चाहिँ मटन रेडी गर्छु, त्यो पनि देखाउँछु म हजुरहरूलाई। मटन बिरयानीलाई म मटन मोल्न लागेको। अब यसमा पहिला म नुन हाल्छु, बेसार, बिएमसी मसला हालेँ होइन। अब यो जिरा र धनियाँको पाउडर, धनियाँको धुलो पनि कलरको लागि राम्रो हुन्छ, खोर्सानीको धुलो होइन। अनि दही पनि हाल्नुपर्छ, यो सबै हालिदिन्छु है, यति छ, मिठो पनि हुन्छ है दही बढी भयो भने। अनि यो दही भयो, बिरयानी मसला पनि हालिदिन्छु। अनि यसलाई मोलेर राखिदिने हो। साथीहरू, हजुरहरू पनि खान आउनु हाम्रो घरमा बिरयानी, आलु अचार बिरयानी, चिकन, मटन। आज हाम्रो यही हुन्छ रातिको खाना। अब म मोल्छु यसलाई होइन। यो चाहिँ के अरे, यसलाई के भन्छ, यो अलिकति अजिनोमोटो पनि हालिदिन्छु म स्वादको लागि। खोइ, सधैँ त खानु हुँदैन, कहिले कहिले चाहिँ खानु हुन्छ, सधैँ चाहिँ खानु हुँदैन भन्छ, फेरि हुन्छ पनि भन्छ, के हो के हो कुरै बुझ्दैन। ए, अदुवा लसुनको पेस्ट त हाल्न बिर्सेँ मैले, मोल्ने त हो नि। यो अदुवा लसुनको पेस्ट झन्डै बिर्सेको मैले। पुग्छ होला यतिले? अलिकति देऊ त अर्को, अलिकति देऊ अर्को, सक्न लाग्यो फेरि बनाउनु पर्ने भइसकेछ। ल भयो, ल अदुवा लसुनको पेस्ट त बिर्सेको साथी मैले। हेर, अदुवा लसुनको पेस्ट राख्दा कलर कस्तो राम्रो भएर आयो। ल भइहाल्यो नि होइन यति गरेपछि त। ल साथीहरू, अब म चाहिँ यो प्याजलाई फ्राई गर्न लाग्छु होइन। कराईमा मैले तेल हालेँ, अब तेल तात्दैछ। यो प्याजलाई फ्राई गरेर निकाल्छु। एउटा यही थालमा राख्नु र यसरी गरेर काटेको बिहान प्याज। अब यसलाई फ्राई गर्नुपर्छ अरे ब्राउन हुने गरी, गोल्डेन ब्राउन होइन। यसलाई निकाल्ने। यो मटन भयो। अब यो प्याज फ्राई गर्छु। यो मटन चाहिँ एक डेढ घन्टा मसला ससला राखेर मोलेर फ्रिजमा राखेर निकालेको के अहिले। अब यो प्याज फ्राई भएपछि अनि म त्यसलाई पकाउँछु मटनलाई। साथीहरू, अब चामल चाहिँ पखाल्नु पर्यो होइन, भिजाएर राख्न आधा घन्टा भिजाउनु पर्छ चामललाई। प्याज ब्राउन हुने गरी भुट्नु पर्यो नि त। ल एकैछिन ठुलो आँच गऱ्यो भने डढ्छ फेरि।
ठिक्कको आँच गरेर गरिरहेको छु, त्यही भएर एकछिन टाइम लाग्छ। ल साथीहरू, आज यतिको भयो होइन, अलिअलि गोल्डन आयो। अब म यसलाई निकालिदिन्छु तेल तारेर होइन। कुकरमै पकाउने, सिटी लाउनुपर्छ नि, यो मटन त फेरि पाक्दैन। ठिक ठिक्ककै छ होइन, पर्दैन, यसो पो खाने।
अहिले हाल्नुहुन्छ?
अघि प्याज फ्राई गरेको तेल छ नि साथी, यही तेल हालिदिन्छु। अनि यसमा त सक्यो, मासुलाई धेरै चिल्लो भयो भने मिठो हुँदैन, के गाह्रो हुन्छ फेरि।
सानो हुन्छ।
यतिको हरियो होइन। अनि यो कालो ठुलो सुकमेल एउटा हालिदिन्छु, भइहाल्यो। तेजपत्ता दुईटा, पहिला मैले दुईटा खोर्सानी हालेँ होइन साथी, सुक्खा मसला हालेपछि। अनि अब यो म प्याज पनि भुट्छु। अनि यो प्याज पनि अघि फ्राई गरेको छ, पछि राख्नलाई, यो चाहिँ नि मासुमा भुटेर गर्नलाई ब्राउन ब्राउन अलिअलि ब्राउन हुन्जेलसम्म। म यसमा प्याज अलिअलि ब्राउन भयो। अब म यो अघिको यो मटनलाई पनि राखिदिन्छु। लो मारे ल, यो मटनलाई अब भुट्नु पर्यो मजाले हामीले। अब यसलाई पनि भुट्नुपर्छ साथी मजाले, यसको पानी निस्किन्छ, पानी सुक्ने गरी भुट्नुपर्छ, अनि मात्रै सिटी लाउनुपर्छ यसलाई। एकछिन एकछिन चलाउँदै गर्छु म। साथीहरू फ्राई भइसक्यो है। यसमा त पानी निस्किएन एक टप्पा पनि, राम्रो रहेछ यो आजको मटन, नत्र कति पानी निस्किन्छ। अब म यसमा अलिकति पानी राखेर 4-5 सिटी लगाउँछु सानो आँच गरेर, अनि हुन्छ। अलिकति पानी राखेर सानो आँचमा 4-5 सिटी लगायो भने। साथीहरू अब पानी बसाल्यौँ हामीले होइन, यो बिरयानीको चामलको लागि। अनि यसमा मैले तेल हालेँ अलिकति होइन, अनि यो तेजपत्ता,
फेरि घिउ पनि हाल्नु।
ल तेजपत्ता होइन, यो चामल उसिन्नलाई,
त्यहाँ होइन, त्यहाँ
अनि ल्वाङ अलिकति घिउ पनि हालिदिएँ। अब यो पानी आया उम्रेपछि
अनि कलर पनि अहिले पछि, अनि उम्लोस्, अनि कलर पछि हाल्नु। कलर
त्यो त चामल हालिसकेपछि राख्ने होइन कलर।
होइन, पानीमै भयो।
साथीहरू अब पनि भयो हेर्नु न यहाँ। अब यो अघि राखेको मसलाहरू छ नि, यसलाई निकालिदिन्छु। एउटा खोइ केमा राखौँ दिने, चामल हाल्छु म, निकालेँ त्यो चाहिँ कलर अलि बढी नै होला जस्तो छ, झिन्टे बाबाले हालिदिएको कलर ठिक्क पनि हुनसक्छ होइन, मासुको कलरले पनि यसलाई डाउन गरिहाल्छ नि।
पानी।
के साथीहरू अब म यो पहिला मटनमा चामल हाल्छु होइन, चामललाई चाहिँ मजाले एक लेयर मिलाएर हालिदिने।
नभए यस्तो पनि गर्नु, चिकन पनि तपाईँले नै गर्नु।
यसले मिलाउँछु चामल चाहिँ, पहिला यसमा गरौँ, अनि यसरी मिलाउने चामल राखेर होइन। अनि फेरि प्याज हालौँला अघि फ्राई गरेको, यसरी प्याज हाल्ने अलिअलि अलिअलि। अनि फेरि यो बाबरी हाल्ने, यसले नै मिठो बनाउने हो, बास आउने हो। अब फेरि राख्छु, अब एकचोटि हाल्ने हो क्या, अनि भइहाल्यो। अनि घिउ पनि हालिदिने, फेरि यसलाई मिलाउने। अब फेरि एकचोटि प्याज हाल्छु म, यो फ्राई गरेको होइन, एक राउन्ड।
बास बास।
अनि फेरि यसलाई राखिदिन्छु यसमा, यो बाबरी प्याजको माथि। अब यसमा म घिउ अलिकति हालिदिन्छु, अलिकति माथिबाट पानी अलिकति हालिदिन्छु साथी म। अनि यसमा अनि सानो आँच गरेर अनि बिर्को लगाइदिने, एक सिटीमा बन्द गरिदिने। अनि बिर्को लगाइदियो होइन साथीहरू, आँच सानो गरेर अब यो एक सिटीमा पाक्छ। आँच चाहिँ मैले सानो गरेको छु। साथीहरू बिरयानी पाक्यो है, यी हेर्नु न, यी कस्तो राम्रो भएछ फरेर है। हेर्नुहोस्, अब बिरयानी पाक्यो होइन, अब खानुपर्छ होइन साथी।
वाउ!
अनि हजुरहरू पनि खाना आउनु। यतिको भएपछि त ठिक्क भयो यो। ल आज मजाले भएछ। ल आजको भिडियो चाहिँ म यहीँ नै राख्छु होइन साथी। हजुर पनि पकाएर खानु, बनाएर खानु, कस्तो भयो लाइक गर्नु अनि सेयर गरिदिनु, कमेन्ट पनि गर्नु अनि सँगै सब्सक्राइब पनि गरिदिनु होला साथी। नमस्ते।